अब नडराउनु, आन्दोलनमा आउनु, भ्रष्टाचारीलाई देशबाटै भगाउनु, अनि रहन्छ देशको शान हो, अनि रहन्छ देशको शान। दाजुभाइ सुन सुन मजदुर किसान युवाहरू, सुन सुन युवा जवान दाजुभाइ, सुन सुन मजदुर किसान दिदी बहिनी, सुन सुन सबै नौजवान। देश नेपालको विश्वमै नाम थियो, देश नेपालको विश्वमै नाम थियो, शान्ति सुरक्षामा हाम्रै नै शान थियो। देश नेपालको विश्वमा नाम थियो, शान्ति सुरक्षामा हाम्रै नै शान थियो। प्रजातन्त्र हेरौँ गणतन्त्र पनि आयो, प्रजातन्त्र हेरौँ गणतन्त्र पनि आयो, भएन केही उत्थान हो, भएन केही उत्थान। दाजुभाइ सुन सुन युवा जवान, आमा बुवा सुन सुन मजदुर किसान।
रवि लामिछानेलाई अहिले काठमाडौँबाट वीरगञ्ज ल्याउने क्रममा अहिले प्रदर्शन जारी रहेको छ र केही बेरमा उहाँलाई काठमाडौँबाट सिमरा बाई एयर र त्यहाँबाट बाई रोड वीरगञ्ज ल्याउने कार्यक्रम रहेको छ र 3 बजे नै कार्यक्रम थियो, अहिले ढिलो भइरहेको छ, कार्यक्रम ढिलो भइरहेको छ। तैपनि अहिले उहाँको समर्थनमा राष्ट्रिय स्वतन्त्र पार्टी पर्साका नेता कार्यकर्ताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका राष्ट्रिय सभापति रवि लामिछानेलाई अहिले पर्साको सदरमुकाम वीरगञ्ज ल्याइँदैछ र पर्सामा पनि उहाँमाथि मुद्दा चलिरहेको अवस्था छ। परेका रवि लामिछाने विरुद्ध थप अनुसन्धानका लागि आज मङ्सिर 24 गते सोमबारका दिन काठमाडौँबाट वीरगञ्ज ल्याइँदैछ र त्यसैको सन्दर्भमा प्रदर्शन भइरहेको अवस्था छ र केही बेरमै उहाँलाई अहिले वीरगञ्ज ल्याउने कार्यक्रम रहेको छ। अहिले झडप भइरहेको छ यहाँ। भर्खरै अहिले जिल्ला प्रहरी कार्यालय पर्सामा रवि लामिछानेलाई ल्याइसकेको छ र प्रहरी उपरीक्षक कुमुद ढुङ्गेल लगायतको टोलीले 3वटा गाडी मार्फत उहाँलाई पर्सा पुर्याइएको अवस्था छ र तपाईँ देखिराख्नु भएको छ उहाँहरू अहिले विरोध प्रदर्शनमा एकदम निरन्तर आवाज उठाइराख्नु भएको छ। एकछिन झडपको पनि अवस्था भएको थियो र राष्ट्रिय स्वतन्त्र पार्टी पर्साका नेता कार्यकर्ताहरूले प्रदर्शन गरिराखेको अवस्था छ। हेर्न सकिराख्नु भएको छ तपाईँ। रवि लामिछानेको गाडी रोक्न पनि भ्याइएन, हेर्न पनि भ्याइएन, भेट्न पनि भ्याइएन, देख्न पनि भ्याइएन भनेर उनीहरूले अहिले प्रदर्शन गरिसकेको अवस्था छ। जिल्ला प्रहरी कार्यालयभित्र अहिले कसैले जान दिएको छैन, रोक लगाइएको छ। एकछिनपछि मेबी अन्य प्रक्रियाको लागि पर्सा प्रहरीले आफ्नो प्रक्रिया अगाडि बढाउने नै छ।